दुश्मनले म दुश्मन हुँ भनेर आउने कुरा पनि हुँदैन र सकेसम्म चाहिँ अब दुश्मनी नगरेकै राम्रो लाग्छ मलाई, मिलेर जाँदा राम्रो लाग्छ हरेक कुराहरू। किन के को लागि दुश्मन गर्ने? हरेक मान्छेको दुश्मन हुन्छ, तपाईँहरूको पनि दुश्मन हुन्छ, तपाईँ मिडियामा पनि दुश्मन हुन्छ, उसको भ्युज त्यति गयो मेरो गएन, किन दुश्मनी त हो नि होइन। त्यो भएको हुनाले दुश्मनलाई चाहिँ मेरो विचारमा चाहिँ अब हुन्छ नि, अब कुनै रिस राग नगरिकन होइन, कुनै चाहिँ अब तपाईँको हुन्छ नि अब त्यस्तोलाई हान्नु पर्दैन कि, एउटा राम्रो आफूले काम गरेर होइन, आफू जुन काममा लागेको छ त्यो कामलाई चाहिँ एकदम भित्रीदेखि लाएर अगाडि बढ्ने हो भने चाहिँ एक दिन हेरेको हेरे हुन्छ कि। आज मऱ्यो भोलि दुई दिन हो। त्यो भएको हुनाले सबैसँग मिलेर जाउँ, सबैसँग होइन हाँसेर जाउँ, सबैसँग एउटा कुरा हुन्छ नि। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि लाइफमा फलानु यस्तो थियो भन्नु र फलानु यस्तो थियो या भन्नुमा धेरै फरक हुन्छ। फलानु यस्तो थियो भन्नुमा र फलानु यस्तो थियो भन्नुमा, त्यही भएर फलानु यस्तो थियो यार भन्नुमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर म आफू पनि त्यस्तै हो, मेरो आफ्नै किसिमको लाइफ छ होइन। अब एउटा 30देखि अब माथि गइसकेपछि मान्छे चाहिँ अब लाइफलाई चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने अथवा कसरी चाहिँ दर्शकको मान्छे अब अरूसँग चाहिँ कसरी प्यारो हुने भन्ने हुन्छ कि। अब अहिले चाहिँ मलाई त्यस्तो हुन्छ नि, अब कसरी चाहिँ अरूको प्यारो बन्न सकिन्छ जस्तो मात्रै लाग्छ कि दिमागमा होइन। आफ्नो कामलाई चाहिँ छोड्नु भएन, आफ्नो काम, आफ्नो कर्म, आफ्नो धर्मलाई छोड्नु भएन।
अलि खर्चिलो हुने भयो, करोडौँ लाग्ने हो भन्ने भयो।
यस्तो म मेरो चाहिँ के हुन्छ भने कुनै ठेकदारले अथवा कुनैले चाहिँ आफ्नो व्यक्तिगतको लागि गर्छ भने चाहिँ म अवश्य लिन्छु होइन, मेरो चार्ज लिन्छु। यदि तपाईँले चाहिँ कुनै मानव सेवाको लागि कुनै चाहिँ अब जस्तो यहाँको लागि भयो होइन, जस्तो भगवान्को लागि कहीँ चाहिँ एम्बुलेन्स किन्नको लागि, कहीँ चाहिँ स्वास्थ्य बन्नको लागि अथवा कुनै स्वास्थ्य चौकीहरू बन्नको लागि छ भने म फ्रीमा पनि जान्छु। अब सोचिरहेको छु एउटा भजन पनि निकालौँ होइन, अब कतै गएको बेलामा भजन गाउँदाले अझै हुन्छ नि नाचौँ नाचौँ खालको भजन निकाल्न मन छ, हेरौँ।
अब जस्तो अघि त्यहाँ हाम्रो विजय कृष्णमूर्ति महाराज जो यहाँको सङ्कल्पकर्ता हुनुहुन्छ, मानव सेवा फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा अनाउन्समेन्ट भन्नुभएको थियो कि दुश्मन हेरेको हेरै चाहिँ महाराजलाई मिले जस्तो छ, किनकि उहाँका दुश्मन चाहिँ हेरेको हेरै भइरहेछन्, यो गीत मिले जस्तो भन्नुहुन्थ्यो होइन। तपाईँको दुश्मन पनि धेरै थिए, तपाईँलाई पनि मिल्ने, महाराजलाई पनि मिल्ने, यो धेरैले मिल्दो रहेछ।
यो सबैलाई मिल्छ, त्यही भएर नै यो सबैले मन पराएर नै यति छोटो समयमा होइन अब यति धेरै भ्युज होइन, यति धेरै माया, किनकि हरेक मान्छेको दुश्मन हुन्छ, तपाईँहरूको पनि दुश्मन हुन्छ, तपाईँ मिडियामा पनि दुश्मन हुन्छ, उसको भ्युज त्यति गयो मेरो गएन, किन दुश्मनी त हो नि होइन। त्यो भएको हुनाले दुश्मनलाई चाहिँ मेरो विचारमा चाहिँ अब हुन्छ नि, अब कुनै रिस राग नगरिकन होइन, कुनै चाहिँ अब तपाईँको हुन्छ नि अब त्यस्तोलाई हान्नु पर्दैन कि, एउटा राम्रो आफूले काम गरेर होइन, आफू जुन काममा लागेको छ त्यो कामलाई चाहिँ एकदम भित्रीदेखि लाएर अगाडि बढ्ने हो भने चाहिँ एक दिन हेरेको हेरे हुन्छ कि। आफ्नो कामलाई चाहिँ छोड्नु भएन, आफ्नो काम, आफ्नो कर्म, आफ्नो धर्मलाई छोड्नु भएन, सफल हुन्छ।
अब यति बेला चाहिँ तपाईँको जस्तो तपाईँ त हाई हुनुहुन्छ भनेको जसले पनि खोजिरहेको छ नि त होइन, यति बेला त अब खासै दुश्मन छैन कि झन् बढिया छ?
यस्तो हुन्छ, अब त्यो भन्ने कुरै हुँदैन नि होइन। अब दुश्मनले म दुश्मन हुँ भनेर आउने कुरा पनि हुँदैन र सकेसम्म चाहिँ अब दुश्मनी नगरेकै राम्रो लाग्छ मलाई, मिलेर जाँदा राम्रो लाग्छ हरेक कुराहरू। किन के को लागि दुश्मन गर्ने? दुई दिनको जिन्दगी हो होइन, एक दिन आज मऱ्यो भोलि दुई दिन हो। त्यो भएको हुनाले सबैसँग मिलेर जाउँ, सबैसँग होइन हाँसेर जाउँ, सबैसँग एउटा कुरा हुन्छ नि। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि लाइफमा फलानु यस्तो थियो भन्नु र फलानु यस्तो थियो या भन्नुमा धेरै फरक हुन्छ। फलानु यस्तो थियो भन्नुमा र फलानु यस्तो थियो भन्नुमा, त्यही भएर फलानु यस्तो थियो यार भन्नुमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर म आफू पनि त्यस्तै हो।
अहिले चाहिँ पछिल्लो केही वर्ष यता चाहिँ दुर्गेश थापा एकदमै परिवर्तन हुनुभएको हो स्वभावदेखि सबै कुराले।
समय, साथीभाइ होइन, हरेक कुराले चाहिँ मान्छेलाई चाहिँ पाकोपन बनाउँछ अरे के। तपाईँको चाहिँ अब एउटा चाहिँ अब म एउटा चाहिँ अब हुन्छ नि, अब मेरो आफ्नै किसिमको लाइफ छ होइन। अब एउटा 30देखि अब माथि गइसकेपछि मान्छे चाहिँ अब लाइफलाई चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने अथवा कसरी चाहिँ दर्शकको मान्छे अब अरूसँग चाहिँ कसरी प्यारो हुने भन्ने हुन्छ कि। अब अहिले चाहिँ मलाई त्यस्तो हुन्छ नि, अब कसरी चाहिँ अरूको प्यारो बन्न सकिन्छ जस्तो मात्रै लाग्छ कि दिमागमा होइन। उसको राम्रो बन्न पायो, उसको राम्रो भइदियोस् होइन, उसको राम्रो भइदिएपछि म अभियसली राम्रो हुन्छु र हामीले राम्रो गर्नुपर्छ होइन। राम्रो विचारमा हिँड्नुपर्छ, कुविचारमा हिँड्नुहुन्न, एक दिन न एक दिन त्यो नराम्रो हुन्छ भन्ने
जस्तो अब रिसेन्टको कुराकानी गरौँ न, अस्ट्रेलिया टुर भर्खरै सक्नुभन्दा होइन, अस्ट्रेलियामा हामी हेलिकप्टरमा पनि गएको देखिरहेका थियौँ, तपाईँ जहाँ पनि हेलिकप्टर पुगिहाल्नुहुन्छ स्टेजसम्म होइन। कस्तो रह्यो अस्ट्रेलिया टुर, कति समय र एउटा जनगुनासो के भन्ने त्यसलाई अब क्वेसन भन्ने कि एउटा तपाईँ अलिक महँगो हुनुहुन्छ भनेको जो पाइ त्यसले स्टेजमा बोलाउनु नसक्ने भयो अहिले दुर्गेश थापाले भन्छन्, किनकि हेलिकप्टरै ल्याउनु पर्ने भयो, अलि खर्चिलो हुने भयो, करोडौँ लाग्ने हो भन्ने भयो।
यस्तो मेरो चाहिँ के हुन्छ भने कुनै ठेकदारले अथवा कुनैले चाहिँ आफ्नो व्यक्तिगतको लागि गर्छ भने चाहिँ म अवश्य लिन्छु होइन, मेरो चार्ज लिन्छु। यदि तपाईँले चाहिँ कुनै मानव सेवाको लागि कुनै चाहिँ अब जस्तो यहाँको लागि भयो भने जस्तो भगवान्को लागि कहीँ चाहिँ एम्बुलेन्स किन्नको लागि, कहीँ चाहिँ स्वास्थ्य बन्नको लागि अथवा कुनै स्वास्थ्य चौकीहरू बन्नको लागि छ भने म फ्रीमा पनि जान्छु। किनकि आफ्नो आफ्नो हुन्छ नि, उहाँहरूले यत्रो पैसा कमाउनुहुन्छ हामीलाई बोलाएर, अनि तपाईँले त्यो पैसा के गर्नुहुन्छ? आफै गाडी किनेर हिँड्नुहुन्छ, घर बनाउनुहुन्छ, त्यो त राम्रो होइन नि त। त्यो भएको हुनाले त्यो पैसा ल्याएर मैले पनि त दुःखी गरिबलाई पनि त गरिरहेको छु नि त अरू ठाउँमा होइन, मैले आफूले सक्दो अब गरिरहेको छु। त्यो भएको हुनाले अब मेला महोत्सव अथवा इभेन्ट हेरेर हुन्छ, कोही कसैले अब राम्रो कामको लागि गरेको छ भने म फ्रीमा पनि गएर गरिरहेको हुन्छु।
भनेको तपाईँ व्यावसायिक काम गरेकालाई त्यही अनुसार गर्नुहुन्छ, जस्तो आज यहाँ आइदिनु भयो नि त आफ्नो मनले आइदिनु भयो त्यसरी गर्नुहुन्छ।
हुन्छ हजुर। आज म यहाँ
कसैले तपाईँलाई ल यस्तो यस्तो छ दुर्गेशजी समाजसेवाको लागि हामी कार्यक्रम गरिरहेको छौँ त्यहाँ लचकता
हाम्रो माया बहिनीको नि कति अपाङ्ग उमा चाहिँ प्रोग्राम भइरहेको हुन्छ होइन संस्थामा, अनि मलाई बोलाउनु चाहिँ म गइरहेको हुन्छु फ्रीमा, अथवा अरू अरू प्रोग्रामहरूमा पनि म यत्तिकै पनि गइरहेको हुन्छु। तर कुनैले व्यवसाय आफ्नो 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 प्रफिटलाई गर्छ भने त्यो चाहिँ मैले पनि आफ्नो चार्ज चाहिँ लिनुपर्ने हुन्छ।
जस्तो तपाईँले जो अहिले मैले भने नि अहिलेको कुरामा क्लियर चाहिँ हो तुलनात्मक हिसाबमा
त्यस्तो महँगो होइन, मैले पनि मेरो पनि भाइहरू छ, मेरो भाइहरूलाई पनि अब राख्नु पर्यो होइन, अब मेरो फ्यामिली पनि पाल्नु पर्यो होइन। कहिलेकाहीँ अब कतै जाँदाखेरि अब केही देख्छु, उहाँहरूलाई पनि डोनेट गर्नै पर्यो होइन, जाँदाखेरि हरेक कुराहरू हुन्छ। अब त्यो भएको हुनाले अब खासै महँगो जस्तो लाग्दैन। अब विदेशी कलाकार आउँदाखेरि 4 करोड 5 करोड लिन्छन्, हामीले त 4-5 लाख ठुलो कुरै होइन।
जस्तो अब आजको कुराकानी गरौँ न, महायज्ञमा आउनुभयो, मानव सेवा फाउन्डेसनले भक्तपुर र ललितपुर आश्रम निर्माणका लागि यो काम गरिरहेको छ।
आश्रम
51 दिनको यो महायज्ञ आज एक महिना सकिएको छ होइन, तपाईँलाई कस्तो लाग्यो कि आज यो कार्यक्रम आयो?
यो राम्रो काम हो। होइन, यो कार्यक्रम राम्रो छ भनेर आयो मैले होइन। अब यो काम राम्रो नभएको भए आफ्नो स्वार्थको लागि होइन अथवा ऊ हुन्थ्यो, अभियसली मैले चार्ज लिन्थेँ होला। एउटा मानव सेवा खोल्नु भनेको त not a joke होइन, एउटा चाहिँ राम्रो काम हो नि त, यो पुण्य काम हो नि त। त्यो भएर यो पुण्य काममा मैले पनि आएर एउटा गीत गाएर होइन, हाम्रो के अरे भक्तजनहरूसँग नाचेर राम्रो हुन्छ भने म आउँछु भनेर मैले पनि आफै प्रस्ताव राखेर आएको।
अब युके कहिले जाँदै हुनुहुन्छ अथवा कुन कुन देश जाँदै हुनुहुन्छ?
युके चाहिँ यो सेप्टेम्बर 4बाट चाहिँ हाम्रो युकेको टुर सुरु हुँदैछ, त्यसपछि युएसए, क्यानाडा, त्यसपछि युरोप। जस अब अलमोस्ट जति पनि नेपाली हुनुहुन्छ जुन जुन ठाउँमा, त्यहाँ चाहिँ अब जतिले इन्भाइट गर्नुभएको छ त्यो ठाउँमा चाहिँ आउँदैछु।
Okay, thank you so much यो समयका लागि। तपाईँ विशेष गरी यहाँ आइदिनु भयो समय छुट्याएर, यो तपाईँको व्यस्तताको बावजुद पनि सँगसँगै अहिले यहाँ महायज्ञलाई पनि यति धेरै समय दिनुभयो र अन्तर्वार्तालाई समय दिनुभयो, त्यसका लागि।
Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई यो दुई चार शब्द बोल्न दिनुभएकोमा होइन। र त्यही हो, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राम्रो गर्ने हो। मैले आफ्नो सक्दो सहयोग गरेको छु अब यो मानव सेवामा जुन अहिले चाहिँ पशुपति महायज्ञमा चाहिँ लगाइरहेको छ 51 दिन। तपाईँहरू पनि आएर होइन आफ्नो चाहिँ आफूले मनमा लागेको होइन, अब एक थुपी सुकी हजार थुपी नदी भने जस्तो होइन, जति जति सकिन्छ आफ्नो घाँटी हेरेर हात मिल्ने हो। त्यो भएको हुनाले आएर सहयोग गर्नुहोस्, मानव सेवा खोलौँ होइन, सबैलाई सबैको राम्रो हुन्छ।